हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी nature of roots of quadratic इक्वेसनको बारेमा कुरा गर्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त अहिलेसम्म हामीले के के इस्टाब्लिस गरेका छौँ त भन्दाखेरि ax square plus bx plus c equals to 0, जसमा a को भ्यालु चाहिँ not equals to 0 हुन्छ र b र c are constants. यो हुन्छ। यसलाई हामी के भन्छौँ त? क्वाड्रेटिक इक्वेसन भन्छौँ। त्यसै गरी यसको रुट्सहरू भनेको त्यस्तो भ्यालु हो जसले चाहिँ केलाई सेटिस्फाई गर्छ भन्दाखेरि यक्स कोठामा हाल्दाखेरि यो इक्वेसनलाई सेटिस्फाई गर्छ र तिनीहरूको भ्यालु हामीले कति निकाल्यौँ त भन्दाखेरि x equals to minus b plus minus root under b square minus 4ac by 2a। एकचोटि प्लस लिँदाखेरि एउटा रुट दिन्छ, अर्कोचोटि माइनस लिँदाखेरि अर्को रुट दिन्छ। भनेपछि आजको टपिकमा चाहिँ हामीले के पढ्न लागेका हौँ त भन्दाखेरि nature of roots of quadratic equation चाहिँ के हुन्छ भनेर पढ्न लागेको। यो जुन हामीले प्लस र माइनस लिँदाखेरि दुईटा रुट आउँछ, तिनीहरूको नेचरहरू चाहिँ कस्तो हुन्छ भनेर हामीले निकाल्नुपर्ने हो। तिनीहरूको नेचरहरूको बारेमा पढ्नको लागि हेरौँ त सबभन्दा डिटरमाइनिङ एक्सप्रेसन के हुन्छ त भन्दाखेरि यो जुन रुट अन्डरभित्रको जे टर्म छ b square minus 4ac त्यो हुन्छ। यसले कसरी नेचर अफ रुट डिटरमाइन गर्छ त भन्दाखेरि हामीसँग कुनै पनि नम्बर कम्प्लेक्स हुनु कि रियल नम्बर हुनु त्यसमा केमा फरक पर्छ त भन्दाखेरि रुट अन्डरभित्र पोजिटिभ नम्बर आउँछ कि नेगेटिभ नम्बर आउँछ कि जिरो नम्बर आउँछ त्यसमा फरक पर्छ। रुट अन्डरभित्र नेगेटिभ नम्बर आयो भने कम्प्लेक्स नम्बरतिर जान्छ, पोजिटिभ अथवा जिरो आयो भने कतातिर जान्छ त रियल नम्बरतिर जान्छ। भनेपछि हाम्रो जुन रुट आउँछ त्यो चाहिँ अब ऱ्यासनल नम्बर आउँछ कि इरेसनल नम्बर आउँछ कि कम्प्लेक्स नम्बर आउँछ कि इमेजिनरी नम्बर आउँछ कि रियल नम्बर आउँछ, त्यो डिटरमाइन गर्नको लागि चाहिँ हाम्रो कुन भ्यालुले फरक पार्दो रहेछ त भन्दाखेरि b square minus 4ac। त्यही भएर b square minus 4ac लाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि डिस्क्रिमिनेन्ट भन्छौँ। भनेपछि यो के भयो त डिस्क्रिमिनेन्ट भयो। अब यसको भ्यालु डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनमा different different nature of root हुन्छ भनेर हामीले थाहा पायौँ। भनेपछि कुन कन्डिसनमा कुन रुट हुन्छ त हेरौँ। अब 1 नम्बरमा if b square minus 4ac is greater than 0, b square minus 4ac को भ्यालु ग्रेटर देन 0 हुनुको अर्थ के हो त रुट अन्डरभित्र हामीसँग पोजिटिभ नम्बर हुनु हो। यो कन्डिसनमा हाम्रो रुटहरू के के आउँछ त भन्दाखेरि roots are real and distinct. दुईटा रुटहरू आउँछ, तिनीहरू चाहिँ के हुन् त रियल र डिस्टिङ्क्ट हुन्छन्। अब कसरी रियल हुन्छन् त भन्दाखेरि रुट अन्डरभित्र नेगेटिभ नम्बर नआएपछि हाम्रो रुट रियल हुने भइहाल्यो। डिस्टिङ्क्टको अर्थ के हो त भन्दाखेरि दुईटा रुटको भ्यालु फरक फरक हुन्छ। हामीसँग यहाँ प्लस माइनस गरेपछि प्लस माइनस भन्दा पछाडिपट्टि एउटा कुनै नम्बर छ भने प्लस गर्दाखेरि अर्कै भ्यालु आउँछ, माइनस गर्दाखेरि अर्कै भ्यालु आउँछ। भनेपछि दुईटा रुट एकअर्कासँग के पनि हुने भयो त डिस्टिङ्क्ट पनि हुने भयो। अब यही कन्डिसनमा हामीसँग दुईटा अर्को एक्स्ट्रा कन्डिसन हुनसक्छ। के हुनसक्छ भन्दाखेरि त हेरौँ त ए नम्बरमा b square minus 4ac is perfect square. हेरौँ त b square minus 4ac को भ्यालु पर्फेक्ट स्क्वायर हो भने पर्फेक्ट स्क्वायरको अर्थ के हो त 4 9 16। 4 भनेको के भयो त 2 स्क्वायर, 9 भनेको के भयो त 3 स्क्वायर, 16 भनेको 4 स्क्वायर। यसै गरी कुनै एउटा नम्बरको स्क्वायर पर्फेक्ट स्क्वायर हुने रहेछ भने b square minus 4ac को भ्यालु हामीसँग के आउँछ त भन्दाखेरि हेरौँ त रुट अन्डरभित्रको भ्यालु पर्फेक्ट स्क्वायर भएपछि हामीसँग प्लस माइनस एउटा होल नम्बर आउँछ 2 3 4 यस्तै एउटा होल कम्प्लिट इन्टेजर नम्बर आउँछ। इन्टेजर नम्बर आइसकेपछि हाम्रो जुन रुट निस्किन्छ त्यो चाहिँ के हुन्छ त ऱ्यासनल नम्बर हुन्छ। भनेपछि रुट is rational हुन्छ। हेरौँ त रियल र डिस्टिङ्क्ट त भइसक्यो। अब b square minus 4ac perfect square हुँदाखेरि रुट के हुँदो रहेछ त ऱ्यासनल हुँदो रहेछ। ऱ्यासनलको अर्थ के हो त कुनै पनि रियल नम्बर जसलाई हामीले p by q को फर्ममा राख्न सक्छौँ। अब यहाँ हामीसँग रुट हटिसकेपछि त होल नम्बर आइसकेपछि त के भयो त यो p by q कै टर्ममा हुन्छ। भनेपछि रुट त के भयो त त्यो ऱ्यासनल भयो। अब बी नम्बरमा b square minus 4ac is not a perfect square भयो भने यो भयो भने अब हाम्रो रुट के हुने भयो त इरेसनल हुने भयो। Root is irrational. कसरी इरेसनल हुने भयो त रुट अन्डरभित्र जुन नम्बर छ त्यो त पर्फेक्ट स्क्वायर छैन भनेपछि अझै पनि हाम्रो रुट हटिएको छैन। रुट नहटेपछि कुनै पनि रुट अन्डरको नम्बरको भ्यालु के हुन्छ त? इरेसनल नम्बर आउँछ। इरेसनल नम्बर आइसकेपछि यो होल नम्बर चाहिँ के भयो त? इरेसनल नम्बर भयो। त्यही भएर पुरै रुट नै के भयो त? इरेसनल भयो। ल, यो भयो हाम्रो बी स्क्वायर माइनस 4ac को भ्यालु ग्रेटर देन 0 हुँदाखेरि। अब के हेरौँ त भन्दाखेरि 2 नम्बरमा if b square minus 4ac equals to 0, अब b square minus 4ac को भ्यालु 0सँग बराबरी भयो भने के हुन्छ त? Roots are real and equal. हेरौँ त हाम्रो माथि के थियो? रियल एन्ड डिस्टिङ्क्ट थियो, तर यसमा चाहिँ के आउँछ त? रियल एन्ड इक्वल आउँछ। रियल एन्ड इक्वल कसरी आउँछ त भन्दाखेरि यहाँ हेरौँ त हामीसँग बी स्क्वायर माइनस 4ac को भ्यालु 0 भएपछि यक्स इक्वल्स टु के आउँछ त भन्दाखेरि माइनस बी बाई 2a आउँछ। हामीलाई के थाहा छ त भन्दाखेरि क्वाड्रेटिक इक्वेसनको जम्मा जम्मी दुईटा रुट हुन्छ, त्योभन्दा थोरै पनि हुँदैन, त्योभन्दा धेरै पनि हुँदैन। भनेपछि यहाँ त यक्सको भ्यालु एउटा मात्र आयो माइनस बी बाई 2a, यही चाहिँ फेरि रिपिट भएर माइनस बी बाई 2a आउँछ। यही चिज रिपिट हुन्छ भन्नुको अर्थ दुईटा रुट चाहिँ एकअर्कासँग के हुन्छ त? बराबरी हुन्छ। किन बराबरी हुन्छ त? प्लस माइनसले फरक पार्थ्यो त्यसको भ्यालुमा, प्लस माइनस भन्दा पछाडि 0 भएको कारणले अब माइनस बी बाई 2a मात्र हुने भयो। ल, भनेपछि यो कन्डिसन भयो हाम्रो कुन कन्डिसनमा त? B square minus 4ac equals to 0 भएको कन्डिसनमा। त्यसै गरी 3 नम्बरमा हाम्रो के छ त भन्दाखेरि if b square minus 4ac is less than 0, अब b square minus 4ac less than 0 भएको कन्डिसनमा के हुन्छ त? Roots are imaginary and distinct. ल, रुट्स चाहिँ के हुँदो रहेछ त? इमेजिनरी र डिस्टिङ्क्ट हुँदो रहेछ। अब यहाँ हेर्नु त हामीसँग रुट अन्डरभित्रको जुन यो टर्म छ त्यसको भ्यालु नेगेटिभ आएपछि यो टर्म पुरै के हुने भयो त? कम्प्लेक्स नम्बरतिर जाने भइहाल्यो। त्यसै गरी प्लस माइनस भन्दा पछाडि इमेजिनरी नम्बरै भए पनि एउटा सर्टेन भ्यालु भए पछाडि प्लस गर्दाखेरि अर्कै भ्यालु आउँछ, माइनस गर्दाखेरि अर्कै भ्यालु आउँछ। त्यही भएर दुईटा जुन रुट आउँछ तिनीहरूको भ्यालु एकअर्कासँग के हुने भयो त? डिस्टिङ्क्ट हुने भयो। भनेपछि यो भयो हाम्रो nature of roots of quadratic equation. यो सँगै हाम्रो यो भिडियो आइसकिन्छ। अब यसभन्दा पछाडि हामी यसको केही इक्जाम्पलहरू सल्भ गर्छौँ। See you in the next video.